राति चट्याङ लागेर एकै परिवारका दुईजनाको मृत्यु भएको छ। सोही परिवारबाट एकजना घाइते भएका छन्। उनको अवस्था पनि चिन्ताजनक रहेको अस्पताल स्रोतले जनाएको छ।
दर्शकवृन्द, यस्ता समाचार प्राय हाम्रो कानमा गुन्जिनै रहन्छन्। चट्याङले यतिजनाको मृत्यु, यतिजना घाइते हामी सुनिरहन्छौँ। मानिसलाई मात्र नभएर चट्याङले पशु चौपायालाई पनि आफ्नो शिकार बनाउने गर्दछ। अब कसरी बच्ने त चट्याङबाट?
अब कसरी बच्ने त चट्याङबाट?
आउनुहोस् केही चर्चा गरौँ।
आउनुहोस् केही चर्चा गरौँ।
दर्शकवृन्द, यदि तपाईँ घर बाहिर हुनुहुन्छ भने यी उपायहरू अपनाउनुहोस्।
अग्लो र एक्लो रुखमा ओत नलाग्ने,
पौडिने, माछा मार्ने, राफ्टिङ जस्ता क्रियाकलाप नगर्ने,
खुल्ला मैदानमा नरहने,
धातुको तारबारको नजिक नबस्ने,
मैदानमा लमतर्न परेर नसुत्ने वा नखेल्ने,
मानिसको समूह वा झुन्ड तथा मेला, हाट बजार वा महोत्सवमा नरहने,
फुटबल, क्रिकेट, गल्फ जस्ता खेलहरू तुरुन्त बन्द गर्ने,
गाईबस्तुहरूलाई सुरक्षित स्थानतर्फ लग्ने,
जङ्गलमा हुनुहुन्छ भने त्यहाँ रहँदा ससाना रुखका बीचमा बस्ने,
पक्की घर वा गाडी नजिक हुनुहुन्छ भने घर वा गाडीभित्र झ्याल ढोका बन्द गरी बस्ने,
नजिकै हाई भोल्टेजको तार भएमा दुई खम्बाको बीचमा ओत लागेर बस्ने।
केही गरी खुल्ला मैदानमा परे दुई घुँडा बीच टाउको लुकाई टुक्रुक्क बस्ने।
यी त भए घर बाहिर रहँदा अपनाउने उपायहरू। आउनुहोस् अब चर्चा गरौँ घरभित्र रहँदा अपनाउने उपायहरूका बारेमा।
विद्युतीय सामग्रीहरू जस्तै TV, computer, fridge, washing machine आदि प्रयोग नगर्ने,
तारसहितको टेलिफोन प्रयोग गरी कुरा नगर्ने,
घरबाट बाहिर ननिस्कने,
धारामा नुहाउने, लुगा धुने वा भाँडा माझ्ने काम नगर्ने,
विद्युतीय सामग्रीहरू जस्तै टिभी, कम्प्युटर आदिको नजिक नबस्ने,
अत्यावश्यक अवस्थामा मोबाइल वा कर्डलेस फोन प्रयोग गर्ने,
झ्याल ढोका बन्द गरी घरको भित्तादेखि टाढै बस्ने,
यदि नुहाउनै पर्ने भएमा बाल्टिनको पानीले नुहाउने वा धुने कार्य गर्ने,
केबुल तथा एन्टिनाको तारहरू उपकरणबाट छुटाउने।
विद्युतीय सामग्रीका तारहरू प्लगबाट छुटाउने। यी त भए चट्याङबाट बच्ने उपायहरू।
बाढी पहिरो झैँ चट्याङ पनि एक प्राकृतिक प्रकोप हो।
नेपालमा वर्षेनी चट्याङबाट हजारौंको मृत्यु र लाखौंको क्षति हुने गर्दछ।
चट्याङ के हो, कसरी लाग्छ र यसबाट हुने क्षति कसरी न्यूनीकरण गर्न सकिन्छ?
यस्ता विषयमा सरकार, स्थानीय निकाय र आम सर्वसाधारण अब सचेत बन्नै पर्छ।
आजलाई म हरिकृष्ण भण्डारी।
र म विवश तिमसिना यतिमै बिदा माग्छौँ। नमस्ते।